ऊर्जा दिन्छ झन् त्यस्ता कुराले, अफवाह कुराले त। किनकि ममा केही छ भने त मेरो पछाडि यत्रो मान्छे लाग्नको कारण त ममा केही छ नि त। मलाई त घमण्ड लाग्छ, केही पनि लाग्दैन न। तपाईँले सोच्नु भएको होला यसको हामीले बेइज्जत गरौँ, यहाँ यस्तो आयो, कति धेरैले इनबक्स गर्नुभएको छ के उनीहरूलाई दबायौँ, पहिलाका दिदीबहिनीहरूका अफवाह फैलाएर मर्न बाध्य बनायौँ, मर्नुभयो सोच्नुभयो होला, म मरेको खबर पाउँछु सोच्नुभयो होला। म मर्दिनँ, घमण्डका साथ भन्छु म मर्दिनँ। तपाईँहरूले जस्तो सुकै काण्ड ल्याउनुहोस्, त्यस्ता चाहिँ अब कहाँ कहाँबाट फोटा टिप्दै गर्नुहोस्, I don't care. अनि त्यतिको लागि चाहिँ मेरो टिकटक फ्यामिलीलाई खुसी पार्न, मलाई माया गर्नु भने मेरो दिदीबहिनी हुनुहुन्छ, उहाँहरू दुखी हुनुहुन्छ, आधी घन्टा पनि आएन भने बहिनी कहाँ जानुभयो के गर्नुभयो भनेर चाहिँ उहाँहरू सोधिरहनुहुन्छ। उहाँहरूको खुसीलाई, उहाँहरूलाई चाहिँ मोरल डाउन हुन्छ म आएन भने टेन्सन लिनुहुन्छ भनेर म केही आधी घन्टा 45 मिनट भयो नि बस्न आएको है। यहाँ केही पनि छैन, हजुरहरू नर्मल लिनुहोस्, म एकदमै नर्मल लिइरहेको छु। हजुरहरू पनि मलाई माया गर्नुहुने मेरो शुभचिन्तकहरूले पनि एकदमै नर्मल लिनु होला है, केही पनि होइन। किनभने ममा भएको क्षमता, मैले गरेका हरेक राम्रा कामहरूलाई दबाउनलाई यो सब प्रोपकाण्डा हो। यो प्रोपकाण्डा गर्ने मान्छे पनि को हो म बिस्तारै भन्छु हजुरहरूलाई होइन। विगतमा पनि भएको, म सोसियल मिडिया नआउँदै पनि भएका कुरा हुन्, यी नयाँ कुरा केही पनि होइन, नथिङ। कसिङ्गरहरूलाई आउट गरिदिनुहोस् हजुरको दिमागबाट। हामी एकदमै सही तरिकाले अगाडि बढ्ने हो, सिद्धो हस्। आशान्त आशिष, धेरै धेरै माया। किनभने हजुरहरू दुखी हुनुहुन्छ नि त, कति दुखी हुनुहुन्छ, मेरो शुभचिन्तकहरूले कति धेरै सम्झाइरहनु भएको हुन्छ, म सबैको नाम लिन सक्दिनँ यसमा। मलाई इनबक्समा कति धेरै उहाँहरू मभन्दा धेरै दुखी उहाँहरू हुनुहुन्छ, उहाँहरूको खुसीको लागि उहाँहरूलाई खुसी बनाउन भए पनि म त दुखी नै छैन, म एकदमै बिजी छु, मलाई दुखी हुने टाइमै छैन है भनी नथाहा पाए मेरो पछि त्यस्ता कुराहरू आउँदै आउँदैन थियो नि। जो अगाडि बढ्न खोज्छ उसको पछि धेरै कुराहरू आउँछ, केही पनि हुँदैन। हजुरहरू चाहिँ मलाई जति पनि मेरो शुभचिन्तकहरू, मेरा दाजुभाइ दिदीबहिनीहरूले जतिले मलाई मेरो मोरल हाई गर्नलाई मलाई हजुरहरूले केही पनि नमान्नु ल भनेर इनबक्स गरिरहनु भएको छ नि, उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद। किनभने उहाँहरूको खुसीको लागि पनि म एकछिन भए पनि बसेको, म दुखी छैन, तर म नआउँदाखेरि त ला उहाँको आज आउने टाइम हो, आउनु भएन भनेर फेरि इनबक्समा उहाँहरू एकदम दुखी हुनुहुन्छ भनेर एकछिन भए पनि आएको है। म चाहिँ एकदमै बिजी छु। यो असार साउनसम्म चाहिँ मैले, किनभने मेरो स्केड्युलहरू मेरो टिकटक फ्यामिली पाउनुहुनेछ, मेरो सुट पनि छ, अनि कति ठाउँमा प्रमोसनको कामहरू छ, अनि त्यही भएर पनि म थाकिरहेको हुन्छु। म आत्तिएको छैन, म चाहिँ डगमगाउँदासम्म चाहिँ हजुरहरू पनि नडगमगाउनु होला, किनभने म एकदम ठिक छु, केही पनि होइन। ती भनेका कहाँ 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 फोटाहरू जोडेर केही पनि होइन, मलाई केही पनि असर गर्दैन, किनभने यसले त झन् अझै सजिलो बाटोहरू आउँछन्। हजुरहरू नआत्तिनु होला प्लिज, किनभने समाजकै मान्छे हो नि हाल्ने पनि होइन, कसका मान्छे हुन् त्यो पनि थाहा छैन मलाई, तर थाहा छ, थाहा भएर प्रत्यक्ष त्यसको कानुनी लडाइँ छुट्टै छ, यसमा म भन्दिनँ। जुन दिन कानुनको कुरा आउँछ, जुन दिन हाल्ने व्यक्तिहरू हजुरमा माझ आउँछन्, किन आउँदैन? के म चाहिँ चुप्प लागिबसेको होला? म उहाँहरूलाई मेन्सन पनि गर्न चाहन्न, उहाँहरूको नाम लिन पनि चाहन्न। जति वकिल हुनुहोस्, I don't care, मेरो जिउने कला छ। म किन गर्नुभयो भनिदिनुहोस् न भनेर कसैको ढोका ढकढकाउन्न, भगवान्ले आफै मेरो अगाडि ल्याउनुहुन्छ। यो चाहिँ लेखेर राख्नु होला, धेरैमा एक महिना कुर्नु होला, तपाईँको माझ नै ल्याउनेछु। हाँस्नुपर्ने केही पनि छैन ल सानी डियर। म चाहिँ मेरो टिकटक फ्यामिलीले जहिले पनि दुःख व्यक्त गरेर राख्नु भएको हुन्छ, मलाई भन्दा धेरै हजुरहरूलाई टेन्सन हुने हुनाले म चाहिँ आइहालेको हुन्छु। टेन्सन नलिनु होला, म कहिलेकाहीँ चाहिँ ढिला हुन सक्छु, कहिलेकाहीँ मेरो कामको सिलसिलाले गर्दा लाइभमा नआउन सक्छु, तर म चाहिँ डगमगाएको हुन्न। हजुरहरूको साथ, हजुरहरूको माया छँदैछ, त्यसका साथसाथै म एकदमै आत्मबल वाला महिला हो, त्यही भएर चाहिँ हजुरहरू नडगमाउनु होला।
अहिले आएर खोकेर, अहिले आएर कसैले मलाई नराम्रो बनाउन खोजेर म त्यसको नराम्रोको भागीदार हुन चाहन्न। यो चाहिँ हजुरहरूले चाहिँ प्रष्ट बुझिदिनु होला। किन मरे त पहिलाका दिदीबहिनीहरू? त्यत्तिकै पनि कोहीसँग बोलेको भरमा आरोप लगाइदिनु भयो। कतिजना हामीभन्दा सानो एजकाहरूले कति धेरै सुसाइड गर्नुभएको छ, किनभने उहाँहरूलाई बिचरा आज एउटाले भन्यो, भोलि अर्काले भन्यो, पर्सि अर्कोले भन्नुभयो, उहाँहरूलाई चाहिँ यस्तै मान्छेले गर्दा मर्नु भएको। तर म चाहिँ मर्दिनँ। यस्तो सुनौलो जिन्दगी पाएको छु, कहाँदेखि कस्तो अनकन्टार लाइफ कटाएर यहाँसम्म पुगेको छु, म चाहिँ मर्दिनँ। यति चाहिँ नसोच्नु होला, कहिले पनि मर्दिनँ। मेरो कालले लग्यो अर्कै कुरा हो। तपाईँले जसरी मार्छु भनेर सोच्नु भएको छ नि, मलाई दबाएर मेरो विषयमा प्रोपागान्डा फैलाएर, त्यो भनेको चाहिँ मलाई अपग्रेडिङ टाइम हो कि यो भनेको केही पनि फरक पर्दैन मलाई चाहिँ। अनि मेरो टिकटक फ्यामिली विशेष गरी टेन्सन नलिनु होला। एकदमै खुसी लागेको छ, यति धेरै एसएमएसहरू आएको छ, हजुरहरूको माया देखेर मलाई एकदम इमोसनल हुन गइरहेको छु होइन, तर म हुन्न, किनभने हजुरहरू दुखी हुनुहुन्छ, मैले खुसीको आँसु झार्दा पनि हजुरहरू एकदम दुखी हुनुहुन्छ, त्यही भएर चाहिँ ब्रदर तँहरूको जवाब दिन जरुरी छैन, तँहरू जे जे गर्छस् गर।
हस् हस् क्रिसला, धेरै माया मुन, stay strong, thank you dear, धेरै माया शान्ता सिस। हस् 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 हस्, thank you, thank you dear. हिम्मत हुनुपर्छ नि डियर, किनभने नत्र त मान्छे जिउँदै जलाइदिन्छन्। देख्नु भएन यहाँ जस्तो जस्तो मान्छे टिक्न सक्छ। ममा के छ र मसँग त्यस्तो रिस गर्नुपर्ने, मेरो विषयमा अफवाह फैलाउनु पर्ने के छ र त? उहाँहरूभन्दा केही एक स्टेप हजुरहरूको माया एक स्टेप अगाडि छ र त उहाँहरू जलेको हो, केही फरक पर्दैन। धन्यवाद। एकदमै मलाई बलियो बनाउने टाइम, मलाई अझै धेरै अगाडि बढ्ने टाइम हो यो भनेको, केही पनि फरक पर्दैन। मेरो प्रचार गरिदिनु भएकोमा, मेरो प्रचार फ्रीमा गरिदिनु भएकोमा, म कसैको एडभर्टाइज गर्न भयो भने पेमेन्ट लिएर गर्छु, तर तपाईँहरूले चाहिँ फ्रीमा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही पनि फरक पर्दैन। जुन दिन सत्य आउँछ त्यो दिनको वेट बसिराख्नु होला। अहिले चाहिँ मलाई केही पनि फरक पर्दैन, मेरो पनि जवाफ दिने दिन आउँछ। Thank you Samjhana sis. हजुर हो नि, काग कराउँदो रहेछ पिना सुक्दै गर्छ, यस्तो हुन्छ। अब म चाहिँ यस्तो बिजी छु कि भर्खरै आएको हेर्छु है, मैले चाहिँ भर्खरै आएर यत्तिकै बसेर एकछिन भयो नि बस्नुपर्छ। मान्छेले त झन् आएन भने त ओहो हामीले यस्तो गर्यो यसलाई डरायो भन्ने हुन्छ कि। म त झन् आउँछु, म त दुःखी हुँदिनँ, कुनै कुरामा पनि दुःखी हुन्न। म हेर्न पनि चाहन्न, सुन्न पनि चाहन्न नराम्रो कुरा, अनि त्यो कुरालाई सुनेन हेरेन भने वास्तै हुँदैन। Thank you हो नि हजुर, thank you पाखरिन भाइ। Satyam Shivam Sundaram, thank you dear Lakshmi sis. हो नि कल्पना सिस,
तिम्रैमा सजाइदियो
झन् बोल्नुपर्छ हो नि सिस, बोल्नुपर्छ, अधिकार हो नि हाम्रो पनि।
आशा लगाउँदैछ।
तैँले 10वटा देखायो नि 100वटा देखायो नि मलाई फरक, मेरो राइट्सको कुरा हो। नभएको कुरा तैँले ल्याउँछस् भने मेरो राइट्सको कुरा हो, त कहाँ लिएर बोल्छस्? टेबल टक गर्नु आउन तेरो औकातले भ्याउँदैन, त्यहाँ लेख्न तेरो औकातले भ्याउँछ, लेख। माथि छन् सबै कुरा निर्धारण गर्ने कुरा। Wait and see. हो नि बुढा सैनी सिस हो नि, त्यही त हो नि त। कहाँ अनि त्यहाँ कहाँको मान्छे, म त कताको मान्छे हो नि त। म त सुदूरपश्चिमको एउटा दुर्गम जिल्लाको नारी, अनि त्यसपछि त्यहाँबाट आएर आफू इस्टाब्लिस भएर यहाँसम्म आएर हजुरहरूमा यसरी बोल्न सक्ने क्षमता हुँदा कसलाई सही हुन्छ र? कसैलाई पनि सही हुँदैन नि। अहिले मल बोकेर अनि यताउति गरेर कसैको घरभित्र ला मलाई एक माना चामल दिनुहोस् न, मलाई एक छाक दिनुहोस् न, मलाई यति गाह्रो भयो भनेर रोना धोना गरेको भए त्यसमा पनि चार हात खुट्टा छन्, रोएर आउँछ, हामीलाई खान माग्छ लाउन माग्छ भन्नुहुन्थ्यो होला। अब सबै कुराहरू आफूले सङ्घाल्दै अँगाल्दै